हामीले अब छोरो भेटायौँ, सन्तुष्टि त अलिकति छ, अलिकति सन्तुष्टि पनि छ भने अब खर्चको अभावले गर्दा साह्रै असन्तुष्टि पनि छ।
कस्तो छ अहिले हजुरलाई?
अहिले ठिकै छ।
अहिले ठिक छ?
हजुर।
टाउको दुखिरहेछ अझै पनि?
टाउको पनि दुखिरहेछ दुख्न त।
टाउको दुख्छ? यहाँबाट घर पुग्नु भएको केही कुरा थाहा छ हजुरलाई? कसरी पुग्नु भयो केही थाहा छ?
घरमा खासै अब त्यति राम्रो कुराहरू थाहा भएन।
हजुर।
जो अनलाइन भिडियो हालिदिनु भयो त्योमा सायद हामीलाई सहयोग मिल्छ भन्ने चासो राखेका थियौँ हामीले।
हजुर।
सायद भेटिनु भयो, सायद सबैको साथ सहयोगले गर्दा आज उहाँ सबैको बोली लागेको छ, ल भेटिनु पर्यो भेटिनु पर्यो भन्ने, त्यो भेटिनु भयो र आज हामीलाई त्योभन्दा ठुलो कुरो हामीलाई पुण्य हुनै सक्दैन।
मलाई 1 रुपियाँ थिएन, बुवा मलाई 10 रुपियाँ दिनुहोस् म चुरोट खान्छु, मेरो झोला ल्याइदिनुहोस् भन्थ्यो, झोलामा खोज्थ्यो, मेरो मोबाइल कहाँ छ भन्थ्यो, घर जाम हिँड्नुहोस्, झोला बोकम घर जाम, मेरो मोबाइल।
फोन जस्तै उहाँबाट फोन आयो, कुरा भइसकेपछि लगत्तै ल जाने भन्ने प्लान भयो हाम्रो।
अब फेरि कति दिन राख्ने हो, अब हामीलाई जहाँसम्म जिउँदो मरेको लास फेला पार्न पाउन्थ्यो भन्ने त्यो चिन्तामा थियौँ। त्यही खोज्ने क्रममा हामीसित भएका रुपियाँ पैसाभरि सबै खर्च पानी त्यो खोज्ने क्रममा सिद्धियो। अब सन्चो भइहाल्यो भने पनि यहाँबाट अब एकजनाको 1500, 1500, 1500, 4500 रुपियाँ अब यहाँबाट जान, अनि होटलमा खाना खर्च पनि छैन, कति दिनसम्म राख्ने हो।
उनले मलाई चिने भनौँ न राम्रोसँग।
तपाईँलाई उहाँले चिन्नुभयो?
मलाई म त्यहाँ पुग्ने बित्तिकै उठेर ढोक गरेँ, कहिले पुग्नु हो गोसाइँ भन्नु उहाँले भन्ने, मैले पनि भर्खर पुगेँ, तिमी कस्तो सन्चै छौ त भनेर, सन्चै छु, अलिकति जिउ दुखिरहेछ भन्ने जस्तो कुरा भयो।
317 नम्बर बेड दिएको छ, त्यसमा चाहिँ अहिले बिरामी छ, अहिले त्यो बिरामी रिफर गरेर बिरामी गइसकेपछि बेड खाली हुन्छ, त्यसैमा राख्नु भनेर नर्सहरूले भन्नुभएको छ।
हजुर।
नर्सहरूले अब डाक्टर साँझ आएपछि डाक्टरलाई साँझ भेट हुने हो, राउन्डमा आएपछि भेट हुने हो।
1500-1600सम्म थियो, अनि त्यति रुपियाँ चाहिँ हाल्न सकियो गाडीमा।
ए, अब उपचार गरेर मात्र जानु होला है।
हजुर।
अब 1500-1600 तपाईँको बुवाले भन्नुभएको थियो 1 रुपियाँ पनि छैन भन्नुभएको थियो, तपाईँसँग 1500-1600 रुपियाँ थियो र? हजुर।
अनि यो जो यहाँबाट गयो नि, जाने बेला 1 रुपियाँ पनि थिएन यसको जेबमा,
हजुर। उहाँले 1500 रुपियाँ जति मात्रै हाल्न सकियो भन्ने।
1500 1500 भन्छ।
दर्शकबिन, यो दृश्य तपाईले हेरिरहनु भएको छ। ट्रमा सेन्टर काठमाडौँमा रहेको ट्रमा सेन्टरको पाँचौं तलामा छौँ यति बेला हामी र मिनबहादुरजी उहाँको छोराको उपचारका लागि काठमाडौँ आउनुभएको छ लम्की कैलालीबाट। बिचमा उहाँको छोरा हराउनु भएको थियो, घर पुग्नु भएको रहेछ र घरबाट पुनः उहाँको छोरालाई उहाँको फुपाजु लगायतले काठमाडौँ पुनः फर्काउनु भएको छ। आज मात्रै उहाँ काठमाडौँ पुग्नु भएको छ। उहाँको दिमागमा टाउकोमा केही चोट लागेको छ र दिमागमा उहाँले केही कुरा सम्झने, बेला बेलामा बिर्सने गरिरहनु भएको छ। यसका लागि उहाँ उपचारका लागि काठमाडौँ आउनुभएको छ। यो भिडियोमा पनि देखिरहनु भएको छ, उहाँ खाली भुइँमा बसिरहनु भएको छ र यहाँबाट अस्पतालको बेडको लागि प्रतीक्षा गरिरहनु भएको छ। साथै उहाँलाई आर्थिक चाप परेको कुरा विभिन्न भिडियोमा, उहाँका सम्बन्धित विभिन्न भिडियोमा तपाईहरूले हेरिरहनु भएको छ र यदि तपाईँ पनि उहाँको उपचारका लागि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामी यसै भिडियोको तल डिस्क्रिप्सनमा र यो भिडियोमा पनि उहाँले आफ्नो फोन नम्बर बोल्नु भएको छ, हामी लेख्ने पनि छौँ र त्यो फोनमा उहाँलाई प्रत्यक्ष फोन गरेर तपाईँले आफूले सक्दो सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो भिडियो अन्य मनकारी सहयोगी तपाईँले गर्न सक्नु भएन भने कोही अरूले गर्न सक्छ भन्ने आशाका साथ सेयर गरेर धेरै दर्शकहरू, धेरै श्रोताहरूमाझ पुर्याउनु हुनेछ भन्ने आशाका साथ।
अहिले कस्तो छ उहाँलाई?
अहिले उहाँलाई त्यही हो, कतिखेर कतिखेर अब केही कुराहरू चाहिँ अकमकिने, बोल्न नसक्ने भनौँ न, केही कुराहरू भन्न नसक्ने, याद नआएको अवस्था छ त्यस्तो।
हजुर।
कुनै कुनै बेलामा चाहिँ सही कुरा गर्ने, अनि बोल्दाखेरि चाहिँ जस्तो पहिले चोट नलाग्नुभन्दा पहिले हुनुहुन्थ्यो, तर त्यस्तो अहिले जस्तो छैन। बोल्दाखेरि अलि केही कुराहरू सोचे जस्तो भएर के अलि घोरिएर त्यस्तो बोल्ने अवस्था छ अहिले।
हजुर। उहाँलाई कता भेटाउनु भएको, कस्तो अवस्थामा भेटाउनु भयो उहाँलाई? यहाँबाट जुन हराउनु भएको थियो या आफू उहाँ जानुभएको थियो भन्ने खबर आएको थियो, कस्तो अवस्थामा भेटाउनु भयो उहाँलाई तपाईँले?
म उनको अवस्था कस्तो भन्दाखेरि पनि हामीहरू चाहिँ हरायो भनेर हामी यहाँ खोजिरहेको थियौँ, काठमाडौँमै खोजिरहेको थियौँ। अनि त्यसपछि उहाँबाट साँझ पख अस्ति साँझ उहाँबाट खबर आयो कि आफन्त उहाँ हुनुहुन्छ लम्कीमा नै। उहाँले फोन गर्नुभएको थियो हामीलाई र अनि फोन गर्दै क्रममा यहाँबाट लगत्तै भनौँ न फोन जस्तै उहाँबाट फोन आयो, यहाँ कुरा भइसकेपछि लगत्तै ल जाने भन्ने प्लान भयो हाम्रो, ल्याउन जाने भन्दाखेरि अनि म लगायत एकजना अर्को हाम्रो इष्टमित्रै हुनुहुन्छ, हामी दुईजना साँझ पख यहाँबाट गाडीमा हिँड्यौँ र भोलिपल्ट दिउँसो पुगियो भनौँ कैलालीको लम्की भन्ने ठाउँमा।
हजुर।
त्यहाँ पुगेपछि जस्तो साँझ भेटाएको रहेछ भने अब कुन अवस्थामा फेला पारियो त्यो त हामी देख्न सकेनौँ होइन। जो हाम्रो उहाँ एकजना आफन्तले उहाँ भेटाएर अनि ठ्याक्क मेरो घरमा लम्की मेरो घरमा भनेपछि हामी चाहिँ फुपू पुसाइँ पऱ्यौँ कि हाम्रो हजुर।
तपाईँ उहाँको फुपाजु पर्नुभयो।
उहाँ बुझाइदिएछन्, उहाँ बुझाइदिएपछि अनि उहाँ कुराकानी गर्दै गर्दै सबै राम्रोसँग कुराकानी गऱ्यो भन्ने मैले खबर पाएँ। अनि त्यसपछि म पुगेपछि पनि उनले मलाई चिने भनौँ न राम्रोसँग।
तपाईँलाई उहाँले चिन्नुभयो?
मलाई म त्यहाँ पुग्ने बित्तिकै उठेर ढोक गरेँ, कहिले पुग्नु पुसाइँ भन्नु उहाँले भन्ने, मैले पनि भर्खर पुगेँ, तिमी कस्तो सन्चै छौ त भनेर, अँ सन्चै छु, अलिकति जिउ दुखिरहेछ भन्ने जस्तो कुरा भयो।
हजुर।
अनि त्यस्तो भएपछि ल ठिकै छ, के हुनु त सन्चो भइहाल्छ, हस्पिटल जाने हो अब भोलि पर्सि जाउँला है त भन्दाखेरि अँ भने। अनि तिमी कसरी आयो त भन्दाखेरि, कहाँ थियौ र कसरी आयो यत्रो दिनसम्म भन्दाखेरि त्यतिखेरको चाहिँ उनलाई क्लियर याद नभएको अवस्था के,
हजुर।
म कहाँ इन्डिया थिएँ, इन्डियाबाट आएको भन्ने जस्तो कुरा हुँदाखेरि अब
ए, उहाँलाई केही कुरा याद थिएन, म इन्डियाबाट आएको भन्दै हुनुहुन्थ्यो।
अँ इन्डियाबाट आएको भन्ने यताउता भन्दाखेरि अनि ए ल ल ठिकै छ भन्ने जस्ता कुरा गऱ्यौँ कि अब धेरै कुरा गऱ्यो भने चाहिँ अझै उहाँलाई प्रेसर पर्न सक्छ कि भन्ने हिसाबले पनि हामी धेरै कुरा गरेनौँ र अनि त्यसपछि त्यत्तिकै राख्यौँ। अनि भोलि त्यो भोलिपल्ट भन्दाखेरि पनि त्यो बास बस्नै पाएन कि अब मैले उहाँ, जस्तो लगत्तै यहाँबाट गएँ अनि एकछिन दिउँसो खाना खाएँ घरमा, खाना खाने बित्तिकै अनि साँझ गाडीमा हालेर फेरि रिटर्न ल्याइयो यहाँ।
हजुर। गाडीमा हालेर ल्याउनु
हजुर, अनि आज बल्ल पुगियो, आज भर्खर पुग्यो।
आज भर्खर पुग्नु भएको छ। बोल्न सक्नुहुन्छ हजुरले?
सक्छन् सक्छन्।
बोल्न सक्नुहुन्छ? कस्तो छ अहिले हजुरलाई?
अहिले ठिकै छ।
अहिले ठिक छ?
हजुर।
टाउको दुखिरहेको छ अझै पनि?
टाउको पनि दुखिरहेछ दुख्न त।
टाउको दुख्छ? यहाँबाट घर पुग्नु भएको केही कुरा थाहा छ हजुरलाई? कसरी पुग्नुभयो केही थाहा छ?
घरमा खासै अब त्यति राम्रो कुराहरू थाहा भएन।
हजुर।
अनि
तपाईँ यहाँबाट घर जाँदाखेरि बुवा त साह्रै आत्तिनु भएको थियो हजुरको। केमा जानुभएको थियो? हजुर।
म गाडीमै गएको थिएँ।
ए, गाडीमा घर जानुभएको थियो?
हजुर।
बसमा जानुभएको थियो कि अरू गाडीमा?
बसमा।
ए, बसमा जानुभएको थियो। हजुरलाई भाडा पनि थिएन भन्नुभएको थियो बुवाले, पैसा पनि थिएन छोरासँग, कसरी भनौँ न कसरी घर पुग्नुभयो?
जाँदाखेरि अब खासै धेरै त हाल्न सकिएन।
हजुर।
गाडी भाडा अलि कमै हाल्न सकियो।
तपाईँसँग पैसा थियो?
हजुर।
ए, तपाईँलाई घरको ठेगाना सबै थाहा थियो त्यहाँको एड्रेस?
1500-1600सम्म थियो, अनि त्यति रुपियाँ चाहिँ हाल्न सकियो गाडीमा।
ए, अब उपचार गरेर मात्र जानु होला है।
हजुर।
अब 1500-1600 तपाईँको बुवाले भन्नुभएको थियो एक रुपियाँ पनि छैन भन्नुभएको थियो, तपाईँसँग 1500-1600 रुपियाँ थियो र?
थियो त्यति।
अब घरमा नजानु होला है, उपचार गरेर मात्र जानु होला है।
हजुर।
हस्, धन्यवाद। बुवा, हामीले फेरि हजुरसँग कुराकानी गर्न चाह्यौँ। जुन तपाईँ साह्रै तनावमा हुनुहुन्थ्यो छोरा जाँदाखेरि, छोरा फेरि फर्केर हस्पिटलमा आउनुभएको छ। भनौँ न एउटा खुसीको त छेड छ, अर्को तनाव तपाईँलाई थपिएको छ, जुन आर्थिक समस्या तपाईँलाई निकै नै छ भन्नुभएको छ।
हजुर।
के छ बुवा, अब कसरी गर्ने विचार छ, उपचार के छ, कस्तो गर्दै हुनुहुन्छ? बेड पनि पाउनु भएको छैन, अस्पतालको भनेर भन्नुभएको छ, यसरी बाहिर बस्दै हुनुहुन्छ। के छ डाक्टरले के भन्नुभएको छ, कति बेलासम्म बेड पाइन्छ भन्नुभएको छ, के उपचारको केही हुन्छ कि हुँदैन, के कस्तो सल्लाह सुझाव दिनुभएको छ, के कस्तो भन्नुभएको छ कुराहरू?
बिरामी ल्याएर यहाँ बिरामी बसालिसकेपछि नर्ससित गएर मैले सोधेँ, मेरो बिरामी फेला पर्यो, यहाँ ल्याएँ,
हजुर। हजुर। हजुर।
अब के गर्ने उपचारको लागि अझ फेरि रिटर्न कागज सागज केही बनाउनु पर्छ कि भनेपछि नर्सले भन्नुभयो तल एक माला जानुहोस् अनि त्यहाँ ऊ न्युरो डाक्टर साहब हुनुहुन्छ, उहाँलाई सल्लाह लिनुहोस् भन्नुभयो।
हजुर।
मैले त्यहाँ गएँ, सामाजिक सेवामा पनि गएर भनेँ, उहाँले न्युरो डाक्टर कहाँ पठाउनु भयो।
हजुर।
अनि न्युरो डाक्टरले माथि बेडमा राख्नुहोस्, 5 मालामा उहीँ माथि नै राख्नुहोस्, त्यति मात्रै भन्नुभयो, माथि 5 मालामा राख्नुहोस्, म उहीँ आउँछु, उहीँ भर्ती गर्छु भनेर भन्नुभएको छ अहिले।
हजुर।
त्यहाँसम्म हामी यहीँ बसेका छौँ। अनि त्यो 517 नम्बर बेड दिएको छ, त्यसमा चाहिँ अहिले बिरामी छ। अहिले त्यो बिरामी रिफर गरेर बिरामी गइसकेपछि बेड खाली हुन्छ, त्यसैमा राख्नु भनेर नर्सले भन्नुभएको छ।
हजुर।
नर्सले अब डाक्टर साँझ आएपछि डाक्टरलाई साँझ भेट हुने हो, राउन्डमा आएपछि भेट हुने हो, अनि त्यतिखेर कुरो राखौँला भनेको छ मैले डाक्टर साहबसित।
हजुर।
अनि यो जो यहाँबाट गयो नि, जाने बेला 1 रुपियाँ पनि थिएन यसको जेबमा,
हजुर। उहाँले 1500 रुपियाँ जति मात्रै हामीलाई सकियो भन्ने छ।
1500 भन्छ त्यो त्यतिखेर छैन छैन छैन।
त्यति होस छैन उहाँको अझै पनि।
अनि उहाँ चाहिँ उहाँ पछि दोस्रो दिनमा उहाँ खोज्न भेटियो भनेपछि, दोस्रो दिनमा भेटियो भन्ने खबर पाएपछि उहाँ जानुभयो।
हजुर।
भेटियो भन्ने दिनमा खबर पाएर उहाँ खोज्न रिटर्न ल्याउन जाने बेला होसमा थियो अरे फेरि, तर होसमा थियो।
फेरि होसमा थियो। हजुर।
अनि आफन्तहरूले उहाँ भेट्नुभन्दा पहिला मेरो भाइको छोरी भतिजी पूजा भन्ने, पूजा र अर्को यो के भन्ने उसको नाउँ, उसको बलबहादुरको छोराको नाउँ के अरे, बिर्खे, ती दुईजनाले, दुई भाइले बस पार्कको उसमा फिल्डमा लडेको अवस्थामा, पल्टिएको अवस्थामा फेला पार्यौँ भनेर उनले हामीलाई भने।
हजुर। हजुर।
यस्तो अवस्थामा छ, तपाईँ लिएर आउनुहोस् जानुहोस् भनेर मैले पठाइसकेपछि उहाँ गइसकेपछि फेरि होसमा थियो अरे, फेरि होसमा आएछ।
ए फेरि अझ होसमा आउनुहोस् भनेपछि उहाँ
कहाँबाट आइस भनेपछि इन्डियाबाट आएँ, तँलाई कसले भाडा हाल्यो भनेपछि मसित पैसा थियो भन्छ अरे। तर यहाँबाट जाने बेला 1 रुपियाँ थिएन। बुवा मलाई 10 रुपियाँ दिनुहोस्, म चुरोट खान्छु, मेरो झोला ल्याइदिनुहोस् भन्थ्यो। झोलामा खोज्थ्यो, मेरो मोबाइल कहाँ छ भन्थ्यो, घर जाम हिँड्नुहोस्, झोला बोकम घर जाम, मेरो मोबाइल यो झोला हेर्नुहोस् त्यहाँ चुरोट छ, मलाई 10 रुपियाँ दिनुहोस् चुरोट खाने भन्ने त्यही बडबडाइरहन्थ्यो। त्यस्तो थियो। जे होस् छोरा फेला पर्यो। मैले के सोचेको थिएँ भने मरेको लास भए पनि जिउँदो मुख भए पनि मैले देख्न पा सन्तुष्टि हुने थिएँ भन्ने सोचेको थिएँ यहाँदेखि अगाडि। अब जिउँदो देख्न त पाइयो, अब जिउँदो देखे पनि मान्छेको लालच हुँदो रहेछ कि अब आधा दिमागको फेला पर्यो, जिउँदो त देखियो आधा दिमागको फेला पर्यो, अब क्लियर दिमाग आउँदैन।
हजुर। भनेपछि उहाँको कति बेला होस आउँछ कति बेला आउँदैन।
अब क्लियर दिमाग भएर टाउको अपरेसनद्वारा भए पनि अथवा औषधिद्वारा भए पनि क्लियर दिमाग भएको भए, क्लियर दिमाग भएको होसको छोरो, होस भएको छोरो घर लिन पाए हुन्थ्यो भन्ने मलाई आशा छ। अब यो आधा होसको छ, आधा होसको छ। अब डक्टरबाट अहिले हामी यसरी उसरी उपचार गर्छौँ भन्ने त्यो कन्फर्म हामीले कुरो पाएको छैनौँ। खालि माथि 5 मालाको गएर तपाईँहरू बस्नुहोस्, म आएर म आउँछु, वहीँ भर्ती गर्छु मात्रै भन्नुभएको छ डाक्टर साहबले।
जुन छोरालाई तपाईँको उहाँले ल्याउँदाखेरि होइन, तपाईँको छोराले यहाँ पुगिसकेपछि हजुरलाई चिन्नुभयो कि चिन्नु भएन?
हजुर, चिन्यो चिन्यो चिन्यो।
हजुरलाई चिन्नुभयो?
पहिला मैले सोधेँ कहाँबाट आइस भने कुन्नी भनेर भन्यो।
ए
त्यहाँबाट यहाँबाट त कसरी गइस् त भने केही पनि बोलेन। उहाँ गएर के भनेछ, म सुर्खेतबाट आएँ भन्दो रहेछ, कहिले इन्डियाबाट आएँ भन्दो रहेछ।
ए
यहाँबाट जाने बेला 1 रुपियाँ पनि जेबमा थिएन। मसित चुरोट खाने पैसा देऊ भन्थ्यो घरिघरि। अब बुवाको सामनेमा कहिले चुरोट रक्सी नखाने मान्छे त्यो होसले त मागेन, बेहोसले माग्थ्यो। अब चुरोट खाने पैसा देऊ, चुरोट खाने पैसा देऊ, जुरुक्क उठ्ने चुरोट खाने पैसा दिनुहोस् भन्ने, अझ हामी सुताउने, अझ चुरोट खाने पैसा दिनुहोस् भन्ने त्यही भनिरहन्थ्यो।
हजुर।
1 रुपियाँ थिएन जेबमा। अनि घरमा पनि के थियो भनेपछि जब यो छतबाट लड्यो नि, छतबाट लडिसकेपछि यसको मम्मीले म त लिन गएन, त्यो घाइते अवस्थामा लिन जाने बेला यसको जेबमा 500को नोट थियो।
हजुर।
घर पुर्याइसकेपछि 500को नोट थियो, खै 500को नोट भनेर मम्मीले पनि हामीले गोजामा झर्ती सर्ती गऱ्यौँ, यो त बेहोस थियो, झर्ती गऱ्यौँ, त्यो 500को नोट भेटाएनौँ हामीले, भेटाएनौँ।
हजुर।
पछि फेरि कहाँ हरायो त्यो ल्याउन जाने मान्छेहरूले कहीँ यताउता लग्यो कि भन्ने कुरो भयो। रन्थ्यो भन्यौँ, 1 रुपियाँ थिएन जेबमा। अहिले 1500 छ भन्छ फेरि, यहाँ 1 रुपियाँ थिएन जाने बेला। बेहोसले बोल्यो, होस नभएर बोल्यो यहाँ।
त्यति होस नभएको होला उहाँले।
हजुर, त्यो भयो। अब उपचार भएर छिटो जान पाए हुन्थ्यो घर भन्ने आत्तिया छौँ। घरमा पनि मम्मीले भेटघाट भएको छैन, छोरा छिटो घर आउन पाए हुन्थ्यो, जसरी तसरी छोराको उपचार भएर आउन पाए हुन्थ्यो भन्ने घर पनि परिवारहरू आत्तिएका छन्। आज लगभग कति 15 दिन भइगयो क्या जो होइन,
लगभग त भइसक्यो।
14-15 दिन भइसक्यो। अब फेरि कति दिन राख्ने हो? अब हामीलाई जहाँसम्म जिउँदो मरेको लास फेला पार्न पाए हुन्थ्यो भन्ने त्यो चिन्तामा थियौँ। त्यही खोज्ने क्रममा हामीसित भएका रुपियाँ पैसाभरि सबै खर्च पानी त्यो खोज्ने क्रममा सिद्धियो। अब सन्चो भइहाल्यो भने पनि यहाँबाट अब एकजनाको 1500 1500 1500 4500 रुपियाँ अब यहाँबाट जान, अनि होटलमा खाना खर्च पनि छैन, कति दिनसम्म राख्ने हो त्यो समस्या छ।
डाक्टरले के भन्नुभएको छ?
अब डाक्टर साहबले अहिले यति दिन उति दिन राख्नुपर्छ भनेर केही पनि भन्नुभएको छैन, खालि 5 मालामा राख्नुहोस्, म आउँछु भर्ती गर्छु भनेर भन्नुभएको छ न्युरो डाक्टर।
डाक्टरले के भन्नुभएको छ? आज साँझ भेट्नुहुन्छ डाक्टर साहब उहाँलाई?
हजुर, आज साँझको भेटेर कुरो राख्छु डाक्टर साहबसित। म तलै उहाँको अफिसमै गएर सोधेको थिएँ, 5 मालामा राख्नुहोस्, म साँझ आएर भर्ती गर्छु मात्रै भन्नुभएको छ।
भनेपछि साँझ आएर भर्ती गर्छौँ, तपाईँ 5 मालामा लगेर राख्नुहोस् भन्नुभएको छ।
हजुर
अनि बेड पाउनु भएको छैन, भुइँमा यसरी बस्नु भएको छ, बिरामी मान्छेलाई गाह्रो होला है।
हजुर हजुर।
अनि के छ बेडको सम्बन्धी, के छ बेड पाउँछ भन्नुभएको छ?
बेडको लागि मैले नर्ससित भनेको थिएँ, लौ 5 मालामा डाक्टर साहबले राख्नुहोस् भनेर भन्नुभएको छ। अब कुन बेडमा राख्ने हो भनेपछि 517 नम्बर बेड आज खाली हुन्छ, उहाँलाई रिफर गरेर त्यो बिमारी घर जान्छ, त्यहाँदेखि त्यो बेडमा राख्ने भनेर भन्नुभएको छ।
हजुर।
बेड खाली भएको छैन अहिलेसम्म।
अब कति दिनसम्म बस्नुपर्छ हस्पिटल भन्नुभएको छ उहाँले?
खै त्यो अहिले केही भन्नुभएको छैन, यति दिन बस्नुपर्छ भनेर भन्नुभएको छैन। अनि अपरेसन गर्नुपर्छ कि गर्नु पर्दैन भन्ने त्यो पनि हामीलाई भन्नुभएको छैन, खालि यहाँ 5 मालामा बस्नुहोस् मात्रै भन्नुभएको छ अहिलेसम्म।
घरबाट मम्मीले के भन्नुहुन्छ?
घरबाट मम्मीले अब सञ्चय गरेर ल्याऊ, जति दिन भए पनि सञ्चय गरेर ल्याऊ, घरको चिन्ता नमान, त्यहीँ बस, जसरी तसरी भए पनि सञ्चय गरेर ल्याऊ भन्ने त्यही खबर गरेको छ घरबाट।
को को हुनुहुन्छ हजुर घरमा?
घरमा एउटा परिवार छ मेरो, अनि बुढी आमा छन्, एउटा यसकै छोरी छ, आमा छैन, त्यो मुले नातिनी छ, 5 छ अहिले 4 वर्षकी भई छोरी छ।
हजुर हजुर। उहाँको छोरी पनि हुनुहुन्छ, 4 वर्षको भयो भन्नुभयो।
अनि जेठो छोरो अस्ति बम्बईबाट भेट्न आएको थियो, ऊ रिटर्न गयो, उसको पनि छोराको कानको अपरेसन गरेको, त्यो अपरेसन बिग्रिएर फेरि बम्बईकै अस्पतालमा फेरि जुन ठाउँमा अपरेसन गरेको त्यही ठाउँमा लिएर जानुपर्ने भयो, हतार भएर उसले छोरो समाएर लगेर गयो उतैबाट।
ए अर्को छोरा पनि बिरामी हुनुहुन्छ त अस्पतालमा।
बिरामी उसको पनि कानको अपरेसन बिग्रिएर कानबाट पिप बगिराख्ने, उही अस्पतालमा लिएर गयो, पुनाको अस्पतालमा लियो। उता नातिको अपरेसन बिग्रिएको, यता छोराको हालत यस्तो।
अनि सानो उहाँको छोरी छ भन्नुभएको थियो 4 वर्षको।
अनि घरमा चाहिँ मुले नातिनी छ, घर एकछिन परिवारले घर छोड्न हुँदैन, बारी जमिनमा यताउता घर तहस नहस हुन्छ, बजारको छेउनिर घर छ, उसले चाहिँ घरै छोड्न हुँदैन। त्यो बिमारी त्यहाँसम्म भेटिएपछि लगभग 25 किलोमिटर यता भेटिएको थियो, घरबाट त्यहाँसम्म भेट्न आउने पनि उसले फुर्सद पाएन बिच बाटामा, त्यस्तो भयो।
हजुर हजुर
जहाँसम्म त छिटोभन्दा छिटै हामीले उपचार पाएर जान पाइदिए हुने थियो, त्यही चिन्ता छ। अब कति दिन बस्नुपर्ने हो, के गर्नुपर्ने हो। अब यहाँ भित्रको औषधि चाहिँ निःशुल्क पाइने भयो, अब बाहिरको औषधि जम्मै किन्नुपर्छ। सिटिक्यान चाहिँ यहाँ बिग्रिएको रहेछ, अब कतिचोटि तिनवटा हो कि कति त हामीले गरिसक्यौँ, अझै गर्नु परेपछि बाहिरै पठाउने हो, बाहिर त्यो क्यास दिनुपर्छ, त्यो पनि रकम अलि छैन हामीसित।
हजुर। पैसा छैन भन्नुभएको छ।
होटलमा खाना खाँदाखेरिमा पनि त्यहाँ क्यासै दिनुपर्ने हुन्छ, यो सिफारिस सुपारिस चल्दैन। अब त्यो पनि खर्च पानी छैन। जाँदाखेरिमा अब भाडा चाहिएला, तिन तिनजना छौँ, एकजनाको 1500 रुपियाँ लिन्छ खालि भाडा, त्यो पनि हामीसित छैन। अलि समस्यै छ हामीलाई, आर्थिकै समस्या सबभन्दा ठुलो परेको छ,
आर्थिक समस्या धेरै ठुलो परेको छ भन्नुहुन्छ।
धेरै ठुलो परेको छ। हजुर,
अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब के भन्ने, हामीले अब छोरो भेटायौँ, सन्तुष्टि त अलिकति छ, अलिकति सन्तुष्टि पनि छ भने अब खर्चको अभावले गर्दा साह्रै असन्तुष्टि पनि छ। अब यो काठमाडौँको सहर ठाउँमा पानी सुद्धा पनि किनेर खानुपर्ने, औषधिभन्दा त पानी सुद्धा पनि किनेर खानुपर्ने, सबै चिज बाहिरबाट ल्याउनु पर्ने, खालि सेवा मात्रै यहाँबाट फ्री हुँदो रहेछ। त्यही हामीलाई अलि अप्ठ्यारो परेको छ औषधिको लागि।
जुन उहाँले आर्थिक समस्या साह्रै परेको छ भन्नुभएको छ, के छ आर्थिक जो कसरी मिलाउँदै हुनुहुन्छ, कसरी व्यवस्था गर्दै हुनुहुन्छ हजुरले, के छ कस्तो छ भनिदिनु न।
आर्थिकको त अब समस्या त भइ नै हाल्यो, अब घरदेखि यति टाढा राख्नुपर्ने हस्पिटलमा आर्थिकको अब हेरौँ कसरी म्यानेज गर्न सकिन्छ, अब त्यो हिसाबले म्यानेज गर्दै जाउँ। अब के गर्नु।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त म के भन्न चाहन्छु भनेपछि जुन हाम्रो सबभन्दा ठुलो पीडा थियो, जुन हामी शोकमा डुबिरहेका थियौँ, तर भेटिएर हामीलाई त्यो शोकबाट हामी उम्क्यौँ, त्यो नै मलाई सबभन्दा धेरै ठुलो कुरो लागेको छ।
हजुर हजुर हजुर।
र ठिक छ, पैसा त आज नहोला, ऋण कर्ज पनि गरौँला, त्यो कुरो मैले माने होइन, तर हामीलाई जिउ मिल्यो नि त, सकुशल जिउ मिलेको छ,
हो,
मान्छे मिलेको छ, त्योभन्दा अब ठुलो कुरो अरू केही हुन सक्दैन।
अब नजानु होला है।
जस्तो तपाईँ ल्याउनु भयो, फेरि उहाँहरू घर जानुभयो, फेरि ल्याउनु भयो, त्यो ल्याउँदाखेरि बाटोमा के कस्तो दुःख भयो? अहिले गाडीको समस्या अथवा बुवा
गाडीको त अब समस्या नै भइहाल्यो अब होइन। अब एक त हामी अब गाडीको समयअनुसार हिँडिदिएको थाहा भएको भए, अब त्यसरी हिँडेको भए हामीलाई दुःख हुन्थेन होला। तर जाँदाखेरि अब आउट टाइममा के लास्ट टाइममा फेला पर्दाखेरि अब भएन, गाडीकोबाट तनाव नै पाइयो।
हजुर,
तर पनि तनाव पाइए भने चाहिँ म चाहिँ खुसी छु कि, साह्रै खुसी छु म।
जुन तपाईँले ल्याउँदाखेरि पनि भन्नुभएको छ सिट नपाएर बिच भनौँ न ग्यालरीमा उहाँलाई राखेर ल्याउनु भएको, बिरामी जस्तो मान्छेलाई ग्यालरीमा त्यसै राखेर ल्याउनु भन्नुभएको छ, कस्तो गाह्रो भएन उहाँलाई त्यसरी ल्याउँदाखेरि?
हजुर, एकदमै।
कस्तो थियो त्यो उहाँको त्यतिखेर ल्याउँदाखेरिको अवस्था कस्तो थियो उहाँको?
ल्याउँदाखेरि त्यही हो, पहिले त मैले सोचिरहेको थिएँ कि अब मैले लाने कसरी होला, सिट त छैन।
हजुर।
अब एकजना साथीले भन्थ्यो मैले जसरी पनि मैले क्याबिन मिलाउँछु भन्ने जस्तो कुरा गरेँ। मैले भन्ने सोचेँ त्यतिखेर, ल ठिक छ, हामीले काठमाडौँ पुग्नु छ, पुग्नु पर्ने नै हो काठमाडौँ त भन्ने हुन्छ भन्न मैले पनि भनिहालेँ। तर लाने कसरी त भन्ने पछि पस्ताव आफूले मन मनमा कुरा खेलाउन लाग्यो के। अनि अन्तिममा त्यो गाडीमा त्यो अब तिनीहरू आफै सुत्ने चाहिँ गद्दा रहेछ के, गद्दालाई त्यो बिचको ग्यालरीमा यता पनि सिट यता पनि सिट, बिचको ग्यालरीमा चाहिँ त्यो गद्दा ओछ्याएर अनि उहाँलाई त्यसरी सुताएर ल्याइयो।
ए, कति बजी पुग्नुभयो यहाँ काठमाडौँ?
हजुर,
कति बजीतिर पुग्नुभयो?
जाँदाखेरि कि
आउँदाखेरि आज
आज आउँदाखेरि चाहिँ लगभग म 12-1 बजीतिर पुगेँ आउनु।
बाटोमा केही कुरा गर्नुभयो उहाँले, जस्तो पुरानो कुराहरू सम्झिने वा केही अरू कुराहरू के भयो?
नै त्यस्तो केही पनि भएन। साँझखेरि नै अब खानाको कुरा आउँथ्यो र खाना हामीले घरदेखि नै खाएर आएको थियौँ साँझ पख। अनि त्यहाँ पुगेपछि मैले उसलाई साथीलाई भने, ड्राइभर जो साथी हो गाडी चालक, उसलाई भने यस्तो समस्या छ भन्दाखेरि अनि के अलि 1-2 घन्टा चाहिँ हामी त्यत्तिकै पनि अलि मिलेर बसेर पनि आयौँ। अनि त्यसपछि उसलाई भने केही त हेल्प गर्नु पऱ्यो नि यार, के हो साथी भएर हेल्प होइन भन्दाखेरि उसले भन्यो त्यो गद्दा छ हामीसँग, गद्दा ओछ्याइदिन्छु अनि त्यहाँ सुत भन्दाखेरि ल हुन्छ। त्यो अब त्यति सहयोग पनि धेरै उबाट हुनुपर्ने।
जुन तपाईँसँग आउँदाखेरि बाटोमा सँगै आउनुभयो, उहाँ सँगै हुनुहुन्थ्यो, त्यतिखेर तपाईँसँग सँगै हुँदाखेरि यो घटना हुनुभन्दा अगाडिका कुराहरू केही कुराहरू भन्नुभएको थियो, केही कुराहरू उहाँले व्यक्त गर्नुभएको छ?
हजुर नै सँगै भन्दाखेरि पनि पछि त्यो गद्दा ओछ्याइसकेपछि उहाँलाई चाहिँ भित्र पठाएर उहाँ उनी गएर त्यहाँ सुते। म चाहिँ उयो त्यो ड्राइभरको त्यहाँनिर पछाडिपट्टि त्यसरी सिट नभएर पनि उम्मियो पनि त्यसरी म पुगेँ। तर हाम्रो बिचमा त्यस्तो चाहिँ भएन। टाइम टाइममा मैले भेट्ने गर्थेँ उनलाई, के खाने हो कि कसो भोक लाग्यो कि भन्ने कुराहरू गर्थेँ मैले। उनले भन्थे नाइ नाइ भन्थे, अनि फेरि उनी सुतिरहेको थियो फेरि, त्यस्तो भयो।
जस्तो योभन्दा अगाडि पनि हामीले बुवाको भिडियो राखेका थियौँ र उहाँ हराएपछि, उहाँ घर गइसकेपछि पनि हराउनु भयो भन्ने भिडियो राखेका छौँ।
हजुर
अनि यो भिडियो पनि हामीले युट्युबमा राख्छौँ।
हजुर।
यदि कसैले सहयोग गर्न खोज्यो, आर्थिक सहयोग बाहिर हुने मनकारीहरूले कसैले यदि ल ठिक छ नि त आर्थिक समस्या छ हामी सहयोग गर्छौँ भन्नुहुन्छ, कसरी सहयोग गर्ने? जस्तो योभन्दा अगाडिको भिडियोमा पनि बुवाको नम्बर त छ, अथवा बाहिर हुनेहरूले चाहिँ ब्याङ्क अकाउन्ट केही दिनुहुन्छ, तपाईँसँग केही छ त्यस्तो, वा फोन नम्बर नै दिनुहुन्छ?
अब हामीसँग त अहिले त्यस्तो सुविधाहरू केही पनि छैन। हामी सुविधा भनेको नै हामीसँग अब त्यही हो, मोबाइल नम्बर या कन्ट्याक्ट हामीसँग।
मोबाइल नम्बर उहाँको नै।
बैंक नम्बर, खाता नम्बर छैन।
खाता नम्बर छैन, घर थियो घरै छुटिहाल्यो।
हजुर।
अनि खाता नम्बर ल्याउन सकेन मैले। एउटा हामीसित नागरिकता छ अनि मोबाइल नम्बर छ।
नागरिकताको नाम र मोबाइल नम्बर भनिदिनु न हजुर।
नागरिकताको मिनबहादुर सुनार हो मेरो नाम, नागरिकतामा भएको। उसरी मलाई तिलक तिलक भनेर पनि चिन्छन् बोलाउने नाउँ। नागरिकतामा आधिकारिक नाम चाहिँ मिनबहादुर सुनार हो।
हजुर।
अनि सम्पर्क नम्बर मेरो मोबाइलको 9800608612, 9800608612 हो।
हजुर।
अनि म अहिले यो ट्रमा हस्पिटलको 5 माला, ट्रमा हस्पिटलको 5 मालाको 5 मालामा छु।
हजुर।
अहिलेसम्म बेडको कन्फर्म छैन, तर 517 नम्बर बेड दिने भन्ने सिस्टरले भन्नुभएको छ। त्यो बेड खाली भएको छैन, त्यहाँबाट बिरामी रिफर गरेर गएर खाली भइसक्यो भने तब बेड पाइन्छ भन्नुभएको छ। तबसम्म हामीहरू अहिले यहाँ खाली भुइँमै बसेका छौँ।
अब मैले हजुरको छोरातर्फ जान चाहेँ। अब उपचार गरे मात्रै जानु होला है, घर नजानु होला है, बुवालाई छोडेर उपचार गरेर मात्रै जानु होला है।
हजुर। हजुर।
हस् त, धन्यवाद छ बुवा।
हजुर।
धन्यवाद छ तपाईँहरूलाई पनि। यहाँसम्म अलिकता मिडियाद्वारा पनि केही दिन हजुरहरूले जो अनलाइन भिडियो हालिदिनु भयो त्योमा सायद हामीलाई सहयोग मिल्छ भन्ने चासो राखेका थियौँ हामीले।
हजुर।
सायद भेटिनु भयो, सायद सबैको साथ सहयोगले गर्दा आज उहाँ सबैको भनौँ न भने बमोजिम र के भन्छ नि सबै प्रार्थना गरे बमोजिम भन्ने बमोजिम उहाँ बोली लागेको छ, ल भेटिनु पऱ्यो भेटिनु पऱ्यो भन्ने।
हजुर।
त्यो भेटिनु भयो र आज हामीलाई त्योभन्दा ठुलो कुरो हामीलाई पुण्य हुनै सक्दैन।
तर यो एउटा कुरो मैले के भन्न चाहेँ भने लगभग 1500 रुपियाँ भाडा लाग्ने ठाउँमा यति टाढा हामी काठमाडौँ कहिल्यै नआएका नयाँ मान्छे, यहाँ हाम्रा आफन्तहरू थिएनन्।
हजुर।
यहाँबाट हामीले आफन्त कहाँ कुरो पुर्याउँदाखेरि फोन गरेर पठाउनु पर्ने, पम्पलेट छापेर पनि साध्य थिएन। लगभग 15-20 वटा पम्पलेट छापेका थियौँ बिमारीको, चोक चोकमा हामीले टाँस्थ्यौँ। त्योभन्दा पनि हामीलाई सरल तरिका मिडियासित कन्ट्याक्ट हुँदाखेरिमा तपाईँहरूको च्यानलबाट मिडियाबाट हामीले अलिकति धेरै मद्दत पायौँ। छ्यापछ्याप्ती बाहिर प्रचार हुन पायो, फोकस भयो। मलाई त्यही नै अर्थ लाग्यो। अलि ठुलो समाचारबाट अलि हामीहरू सरल भयो, हाम्रो प्रचार भयो, हाम्रो बिरामी चाहिँ अलि हेर्नलाई अलि सजिलो भयो, ठाउँमा कुरो पुग्यो, त्यो अलि सजिलो भयो, हामीलाई मद्दत पुगेको म महसुस गर्छु।